फोनमा नेगेटिभ मान्छेसँग फोनमा बोल्यो भने पनि आइदिन्छ, किनभने चक्र खुलेको हुन्छ नि त साधकको त। जसको चाहिँ चक्र खुलेको छ त्यो चक्र खुलेको साधक चाहिँ नेगेटिभ इनर्जी भएको मान्छेसँग फोनमा बोल्यो भने पनि इनर्जी आइहाल्छ अनि उसलाई हाई हाई आउन थाल्छ। अब 1 देखि 3 पटकसम्म मात्रै हाई आयो भने त्यो चाहिँ राम्रै सङ्केत हुन्छ। 4 चोटि, 5 चोटि, 6 चोटि, 10 चोटि अक्वाई अक्वाई गर्छ भनेदेखि चाहिँ त्यो नेगेटिभ इनर्जी आइरहेछ। अनि कहिले कहिले नेगेटिभ इनर्जीसँग चाहिँ बोल्दाखेरि बारम्बार हाच्छिउँ आएको आई आएको आई गर्यो भनेदेखि नेगेटिभ इनर्जी आएको छ भन्ने बुझ्नुपर्छ। अनि पोजेटिभ इनर्जी भएको व्यक्तिसँग बोल्दाखेरि पनि हाच्छिउँ आउँछ, त्यो चाहिँ के भने आफूसँग नेगेटिभ इनर्जी छ भन्ने बुझ्नुपर्छ। आफूसँग चाहिँ एकचोटि, दुईचोटि, तिनचोटिसम्म चाहिँ इनर्जी जान्छ अथवा नेगेटिभ इनर्जी गएपछि पोजेटिभ इनर्जी भएको व्यक्तिसँग भेटेको मौकामा हाच्छिउँ आउँदाखेरि चाहिँ शरीर पनि हल्का हुन्छ, मन पनि शान्त हुन्छ, आनन्द भएको महसुस हुन्छ। तर नेगेटिभ इनर्जी भएको व्यक्तिसँग चाहिँ सम्पर्कमा गएर उनीहरूको नेगेटिभ इनर्जी आफूमा प्रवेश पायो भनेदेखि चाहिँ हाच्छिउँ पनि आउँछ, हाई हाई पनि आउँछ, अनि शरीर आलस्य हुन थाल्ने, कमजोर भएको महसुस हुने, केही गर्न मन नलाग्ने, टाउको दुखेको जस्तो महसुस हुने, हैन, रिङ्गटा चाले जस्तो महसुस हुने, अनि केही गर्न अल्छी अल्छी लागेर आउने भयो, आलस्य बढ्न थाल्यो भने नेगेटिभ इनर्जी आयो भन्ने कुरा बुझ्नुपर्छ। अथवा कसैको चाहिँ अलरेडी आफैसँग चाहिँ नेगेटिभ इनर्जी छ अनि त्यो बढ्यो भनेदेखि चाहिँ 1-2 दिनसम्म त्यो भइरहन्छ, किनभने आफू भएको नेगेटिभ इनर्जी चाहिँ शिथिल हुँदै गयो र आफूलाई पनि शिथिल बनाउन थालेको हुन्छ, अनि पछि शुद्धिकरण भएपछि आनन्द हुन थालिहाल्छ। कोही कोही व्यक्तिहरू अब यहाँ हामी कहाँ भेट्न आउँदाखेरि आउने बित्तिकै कोही व्यक्तिहरू हाई कि हाई गर्छन्, कोही कोही चाहिँ नि हाच्छिउँ कि हाच्छिउँ गर्छन्, कोही चाहिने चाहिँ नि आँखा बन्द भएको भए भएको भए खोल्नै सक्दैनन्, कोही चाहिँ नि आँसु बरर आइरहन्छ, कोहीलाई चाहिँ ध्यान लाग्छ लट्ठै भइहाल्छन्। यी सबै ऊर्जाको खेल हुन्छ। अनि कुनै व्यक्तिलाई चाहिँ लामो समयसम्म त्यो हाई आयो भने पनि उसको नेगेटिभ इनर्जी सकिएपछि त्यस पछाडि ध्यान घटित हुन थाल्छ, आनन्दको ध्यान आनन्द लागिरहन्छ। सास तान्दै जाउँ है। प्रत्येक चक्रलाई ओमकारको हिलिङ। अब सबैको नमस्कार मुद्रा राखी छोड्नु। यदि हृदयको अगाडि राख्न मन सकिएन, हात गल्यो भने काखमा अथवा अगाडिपट्टि नमस्कारै मुद्रामा काखमा राखेरै बस्ने। ढाड गर्दन सिधा राखेर आँखा बन्द गरेर आँखा गेडीलाई उँभो उँभो फर्काएर अनि ट्याप्प बन्द गरेर सास तान्दै बस्दै जाने। साधकहरूले अब दोस्रो हिलिङ, पहिलो हिलिङ श्वासद्वारा चक्रमा गर्नु पर्यो। दोस्रो हिलिङमा चाहिँ प्रणव भन्छ क्या, प्रणव। प्रणव भनेको शब्द ब्रह्म, ओमकार। ओमकारद्वारा ओमकार, लमकार, अनि वमकार, रमकार, अनि यमकार, अनि त्यस पछाडि चाहिँ नि होमकार, अनि क्लिम, अनि ओम। यी बीज मन्त्रात्मक हिलिङ साधना हुन्। यो प्रत्येक व्यक्तिलाई एक एक दीक्षा हुन्छ। अहिले हामीलाई समय अलिकति भएको छैन, सबैको 108 माला पुगेको छैन, कसै कसैको पुगेको होला। त्यो 108 माला पुगेपछि यो बीज मन्त्रात्मक साधना हिलिङ मन्त्र दीक्षा दान हुन्छ। यो गुरुले दान गर्ने भनेको त्यही हो, दीक्षा दिने, ज्ञान दिने। ज्ञान पनि दान हुन्छ, दीक्षा पनि दान हुन्छ। दीक्षा दान दिने, शरणमा लिने त्यो हुन्छ। अनि त्यस पछाडि अर्को मन्त्र हुन्छ, फेरि बीज मन्त्रात्मक चक्रको भयो, फेरि चक्रको ध्वनि हिलिङ मन्त्र हुन्छ। फेरि ध्वनि हिलिङ मन्त्र पछाडि फेरि अर्को गुरु नाम हिलिङ साधना मन्त्र फेरि हुन्छ।
अहिले त भर्खर चाहिँ शरणागत मन्त्र मात्रै भएको छ। शरणागत मन्त्रले पनि धेरैको चक्रमा प्रभाव परिसकेको छ। अब यसपछि चाहिँ नि हिलिङ बीज मन्त्र हिलिङ साधना दीक्षाले अनि चक्र खुल्छ। अनि त्यसबाट पछि चाहिँ त्यसलाई शक्ति जागरण गराउने मन्त्र हुन्छ। फेरि त्यो चक्र नखुलेसम्म त चक्र साधना नगरेसम्म त शक्ति जागरणको मन्त्र दिन मिलेन। हो, यसका लागि साधकलाई चाहिँ तयारी बनाउनको लागि यो साधना दिएको हो, शरणागत साधना दिएको हो। यसमा चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ भक्ति, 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 शरणागत, शरणागत, शरणागत हुने गुरु भक्ति, गुरु भक्ति, गुरु सेवा, गुरु कार्य। यो गुरु सेवा गुरु कार्यले आफूलाई कस्तो बनाउँछ भने नि साधना गर्न योग्य बनाउँछ कि एकदम पात्र बनाउँछ, निखारेर खारेर ल्याउँछ। यसका लागि यो गर्नु जरुरी छ। गहिरो सास तान्ने, हिलिङ गर्दै जाउँ, बैखरी उच्चारण गर्दै है, उच्चारण पनि गर्ने, ओमको ऊर्जालाई पनि लिने, अनि त्यो हिलिङ भएको महसुस पनि गर्दै जाने। शरीरमा पनि, चक्रमा पनि, औरामा पनि, हातमा पनि ऊर्जाको अनुभव गर्दै ओमकार हुङ्कार गर्दै लङ्कार गर्दै जाने। हातलाई अब रगट्ने, हातमाको तातो ऊर्जालाई आँखामा सेकिदिने, लामो सास तान्ने। अब अर्को हिलिङ मन्त्र छ, यो अहिले भन्दिनँ, अर्को दीक्षा पछि भन्छु। अर्को हिलिङ मन्त्रले चाहिँ चक्र चक्रमा प्रभाव पार्छ, चक्र चक्रमा हिलिङ गर्छ, चक्र चक्रमा भाइब्रेसन उत्पन्न गर्छ, चक्रको आफ्नो आफ्नो भाइब्रेसन पत्ता लगाउँछ। आँखामा सेक्ने, गहिरो सास तान्ने, टाउको थोरै पछाडि राख्ने, सिधा राखेर लामो सास तान्ने सेक्ने। म शरीर होइन सङ्कल्प गर्ने, म शुद्ध आत्मा हुँ, म पवित्र आत्मा हुँ, म चैतन्य आत्मा हुँ, म शुद्ध भएको छु, म पवित्र भएको छु, म चैतन्यमय भएको छु, मलाई अनन्य गुरु कृपा भएको छ। म दिन प्रतिदिन सकारात्मक ऊर्जाले भरिपूर्ण हुँदै गइरहेको छु, दिन प्रतिदिन म निरोगी हुँदै गइरहेको छु। मलाई श्री गुरुदेवको अलौकिक शक्तिले स्पर्श गरिरहेको छ। सङ्कल्प गर्ने, फेरि हातलाई रगट्ने, हृदयमा हात राख्ने, लामो सास।
फेरि हातलाई रगट्ने, कानलाई सेक्ने, फेरि हातलाई रगट्ने, आँखालाई सेक्ने, आँखालाई थोरै मालिस गर्ने, शिरलाई, तालुलाई, निधारमा स्पर्श गर्ने र गहिरो सास तान्ने। अब चाहिँ सङ्कल्प सक्ने, ध्यान मुद्रा, शरीरलाई रिल्याक्स छोड्नु, टोटल रिल्याक्स। सहस्रार चक्रमा श्री परब्रह्म परमात्मालाई आह्वान गर्ने, हे प्रभु, हे परब्रह्म, हे परमात्मा, हे परमेश्वर पिता, हजुर नै सारा अनन्त अखिल ब्रह्माण्डको सृष्टि नायक, पालनहार, संहारकर्ता हजुरै हुनुहुन्छ प्रभु। म केही पनि जान्दिनँ, केवल शरणागतमा छु। कहिले आकारमा कहिले निराकारमा चराचर जगतको लीला रच्नुहुन्छ, कहिले रूप कहिले स्वरूपमा भ्रमण गर्नुहुन्छ। कोटि कोटि प्रणाम छ। मेरो शिरमा आई वास गर्नुहोस्। ओम श्री परमब्रह्मणे परमात्मने नमो नमः। गहिरो सास, आनन्दको सास। यसै गरी आज्ञा चक्रमा श्री गुरुदेवलाई धारणा गर्दै प्रार्थना गरौँ, हे सद्गुरुदेव भगवान, मेरो आज्ञा चक्रमा आई विराजित हुनुहोस्। सूक्ष्म शरीर रूप धारण गरी मलाई चलायमान गर्नुहोस्। मेरो शरीरको दायाँदेखि बायाँ, बायाँदेखि दायाँ, शिरदेखि पाउ, पाउदेखि शिरसम्म चारै सुर, चारै किल्ला शक्ति सुरक्षा गरी मलाई कृपा गर्नुहोस्। म शरणमा परे, चरणमा परे, स्वीकार गर्नुहोस्। कोटि कोटि प्रणाम गर्दछु। ओम श्री गुरु शरणम ममः। ओम श्री सद्गुरुभ्यो नमः। ओम श्री गुरु चरण कमलभ्यो नमो नमः। गहिरो सास। आज्ञा चक्रमा श्री गुरुदेव विराजित हुनुभएको छ भन्ने संकल्प गर्दै ऊर्जा भित्र प्रवेश गरेको छ विश्वास गर्दै गहिरो सास तान्ने। श्वास सँगसँगै ब्रह्माण्डीय ऊर्जा शक्ति, गुरु ऊर्जा शक्ति, औरा शक्ति आफूमा भित्र प्रवेश गरेको महसुस गर्दै गहिरो सास, आनन्दको सास छोडौँ। Relax, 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 total relax. पूर्ण संकल्प, पूर्ण श्रद्धा, भक्ति, विश्वास, समर्पण, गुरुमा भक्ति, यो साधना गर्नुभयो भने अहिलेको अहिले केही मिनेट बादमा तपाईँको टाउको दुखेको सन्चो हुन्छ। तपाईँको नेगेटिभ ईनर्जी छ, नेगेटिभ ईनर्जी नष्ट भएर जान्छ। अनि औरा शुद्धिकरण भएपछि आनन्द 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 हुन्छ। दीक्षित साधकहरूको लागि जो जो दीक्षित हुनुहुन्छ र उहाँलाई साधना भक्ति लागेको छ, श्रद्धा छ, भक्ति छ, समर्पण छ, गुरुप्रतिको विश्वास छ भने गुरु वाणी सुन्ने बित्तिकै, गुरु आवाज सुन्ने बित्तिकै पनि उसलाई हिलिङ हुन्छ। गुरुको आवाज नै औषधि हुन्छ, जसलाई श्रद्धा छ, भक्ति छ, समर्पण भाव छ। उसलाई गुरुको आवाज सुन्दा मात्रै पनि टाउको दुखेको सन्चो हुन्छ, किनकि उसलाई गुरुको ऊर्जासँग कनेक्ट भएको छ। त्यसैले श्रद्धा, भक्ति र समर्पणले श्रवण गरौँ।
मनन गरौँ। अब मालामा पनि हात लगाउँ, पूर्ण भक्ति राखेर मालालाई इष्ट देवतालाई सम्झौँ, आफ्नो माता पितालाई पनि सम्झौँ, आफ्नो श्री सद्गुरुदेवलाई पनि सम्झेर गहिरो सास तान्दै श्री गुरु शरणं ममः। श्री गुरु शरणं ममः। श्री गुरु शरणं ममः। बैखरी जप गर्दै जाउँ आनन्दपूर्वक। अब बैखरी पश्यन्ती मानस, मानसिक रूपमा जप गर्दै गुरुवाणी श्रवण, मनन, जप अनि ध्यान एकैसाथ गर्दै जाउँ, मनलाई शुद्ध गर्दै जाउँ। मानसिक जप गर्दै जाउँ, मनमा नै जप्दै जाउँ। जपले पनि हिलिङ गर्दछ। साधक सावधान, श्रवण मनन जप ध्यान भक्ति श्रद्धा समर्पण। अब हामी श्रवण गर्दैछौँ। साधकहरूले साधना गर्नुभन्दा अगाडि नै पहिला सुरुमा माइन्ड मेकअप गर्नुपर्छ, माइन्ड फ्रेस गर्नुपर्छ। तपाईँको सांसारिक भावबाट मुक्त भएपछि बल्ल साधना गर्न सकिन्छ। सांसारिक भावमा रहेर तपाईँ ध्यानमा बसिरहनु भएको छ भने सांसारिक विचारहरूले नै तपाईँलाई गाँजिरहन्छ। अनेकौं किसिमका ती तिक्रमबाजी विचारहरूले सताइरहन्छ। त्यसैले साधना गर्नुभन्दा अगाडि सकभर सकिन्छ भने स्नान गर्नु। स्नान गरिसकेपछि कसैलाई स्पर्श नगर्नु। तपाईँ स्नान गरिसकेपछि नेगेटिभ इनर्जी भएको व्यक्तिलाई स्पर्श गर्नुभयो भने अब तपाईँ ध्यानमा बस्नुहोस्, त्यो व्यक्तिको विचार तपाईँको मनमा आउन थाल्छ। त्यही भएर मेरो श्री गुरुदेव कसैले छुँदैन थिए, कहिले कहिले नयाँ नयाँ भक्तहरू आउँदाखेरि गएर गोडामा छुइहाल्ने, ढोगिहाल्ने गर्थे। त गुरुदेव गएर गङ्गामा डुब्की लगाइहाल्नुहुन्थ्यो, नुहाइहाल्नु पर्थ्यो। कसैले छुयो भने नुहाइहाल्नु पर्ने। कहिले कहिले त दिनमा चाहिँ चार पाँचजनाले चार पाँचचोटि छुइदिन्छ।
4-5 चोटि नै नुहाइदिने। उहाँ प्रायः जसो लगौटीमा बस्नुहुन्थ्यो, लगौटीभन्दा अरू वस्त्र लाउनु हुँदैन थियो। प्रायः जसो इन्डियामा गर्मी नै हुन्छ। अनि नजिकै तलाब थियो, जाने यसो डुब्की लगाउने आइहाल्ने, कसैले छुयो कि डुब्की लगाइहाल्नु। किन भन्दाखेरि नेगेटिभ इनर्जी भएको व्यक्तिले स्पर्श गर्दा हाम्रो औरामा अथवा आभमण्डलमा उसको नेगेटिभ इनर्जी ट्रान्सफर भइसकेको हुन्छ, हामीलाई थाहै हुँदैन। अनि हामी साधनामा जान्छौँ अनि उसको विचार आउन थाल्छ, उसको तिक्रमबाजी आउन थाल्छ, उसको रिस, उसको क्रोध, उसको लभ, उसको प्रेम, उसको के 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 सबै उसको आउन थाल्छ, आफ्नो त छैन। त्यस कारणले साधकहरूले सकभर बिहान ब्रह्म मुहुर्त साधना गर्नु, साधना गर्नुभन्दा अगाडि स्नान गर्नु। स्नान गर्दाखेरि शरीर शुद्धि मात्रै होइन, आउरा आभमण्डलीय ऊर्जा पनि शुद्धिकरण हुन्छ। अनि त्यो आभमण्डलमा टाँसिएर आएका अरूका विचारहरू पनि आउँदैन, अनि साधना गर्न सजिलो हुन्छ। त्यसले शुद्धि गर्नको लागि हामीले शरीर मात्रै स्नान गरेर अथवा शरीरलाई मात्रै शुद्धि गरेर आउँदैन। हाम्रो शरीरको लेयर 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 बनेको जुन औरा छ त्यो औरा पनि शुद्धि हुनुपर्छ। तपाईँको औरामा नेगेटिभ इनर्जी भरिएको छ भने तपाईँको मनलाई प्रभाव पार्छ, अनि त्यो मन बेसरी चञ्चलित हुन्छ र विभिन्न विचार र तिक्रमबाजीहरू बुद्धि चलाउन थाल्छ। त्यस कारणले त्यो स्नान शरीर शुद्धिकरणको लागि मात्रै होइन, औरा शुद्धिकरण गर्नु पनि जरुरी उत्तिकै हुन्छ। र शरीर शुद्धि भयो भने औरा शुद्धि भयो, आभमण्डलीय ऊर्जा। जब तपाईँको चाहिँ आभमण्डल, आफ्नै निजी आभमण्डल स्वास्थ्य छैन भने तपाईँ कस्मिक इनर्जीसँग कनेक्ट गर्न सक्नुहुन्न। कस्मिक इनर्जी, औरा इनर्जी र अर्थिङ इनर्जीको तालमेल मिलेन भने तपाईँलाई यो जुनीभरि नै ध्यान लाग्दैन, जुनीभरि नै। यसको तालमेल मिलाउनको लागि चाहिँ औरा चाहिँ शुद्धिकरण, तपाईँको निजी औरामा ध्यान गर्नु पर्यो, अरूकाको औरामा होइन। तपाईँ कसैलाई स्पर्श गर्नुभएको छ भने उसको औरा तपाईँमा ट्रान्सफर भइदिन्छ अनि उसको औराले तपाईँलाई ध्यानमा डिस्टर्ब गरिदिन्छ। त्यस कारणले तपाईँ औरा शुद्धिकरण भएर बस्नु। साधकहरूले सकेभर सम्भव छ भने, सकिन्छ भने, अब एउटै गुरु भाइ, गुरु दिदी, गुरु बहिनीमा त एउटै खालको चाहिँ इनर्जीहरू आउन थाल्छ बिस्तारै बिस्तारै, खानपिन पनि एउटै भयो भनेदेखि त हुन्छ। तर बाहिरी साधकहरू जस्तै बाहिरी अरू अरू साधना नगरेका व्यक्तिहरूले चाहिँ बसेको चकटीमा बसेर तपाईँ ध्यान गर्नुभयो भने उसको औराले तपाईँको मूलाधार चक्र ध्वस्तै बनाइदिन्छ। ध्यान लाग्नुको सट्टा घरि रिस उठेर आउँछ, घरि के के विचार आउन थाल्छ, घरि कता जाउँ जस्तो लाग्न थाल्छ, घरि कता ढाडतिर चिलाउँछ, घरि कता कता के विचारले के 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 सोचिरहन्छ। पोजिटिभ भन्दा नेगेटिभ विचारमा त नेगेटिभ न पोजिटिभ दुइटैबाट बिल्कुल शून्यतामा जान सक्यो भने मात्रै एकाग्रता हुन्छ। त एकाग्रता भयो भने मात्रै ध्यान घटित हुन्छ। तर हामी एकाग्रता हुनै सक्दैनौँ। कारण के छ? मनको विचार उथुल पुथुल भइरहेको छ। त मनको विचार उथुल पुथुल हुने कारण चाहिँ के हो, त्यसको कज चाहिँ के हो, त्यो चाहिँ हामी पत्ता लगाउन सक्दैनौँ। अनि मलाई त ध्यानै लाग्दैन भन्छौँ। ध्यान नलाग्नुको कारणहरू चाहिँ अरू छन् क्या। ध्यान त तपाईँ स्वयं ध्यानी नै हो, जन्मदा नै जन्मसिद्ध तपाईँ ध्यानी हो। तर तपाईँले ध्यान गर्नलाई बाधा चाहिँ के के हुन् भन्ने कुरा चाहिँ जान्नु भएन क्या। हो, ती बाधाहरूलाई पन्छाइदिनुहोस्, अटोमेटिकली ध्यान घटित भइ नै हाल्छ, कुनै शङ्कै छैन, ढुक्कै। ध्यान चाहिँ एक विज्ञान हो, यो कुनै धर्म होइन, यो कुनै सम्प्रदाय होइन, यो कुनै पन्थ होइन, यो कुनै जाति होइन, यो कुनै पार्टी होइन, यो चेतनाको महाविज्ञान हो, चैतन्यको विज्ञान हो। यो चेतनाको महाविज्ञानमा तपाईँ जब पुग्नुहुन्छ नि, तब यी साराका सारा यी धुन्धुकारी विचारहरूलाई तह लगाउन सक्नुहुन्छ। यसलाई पक्रिनको लागि तपाईँको औरा शुद्धिकरण हुनु पर्यो। शरीर शुद्धि भएर मात्रै हुँदैन, स्नान गरेर मात्रै। स्नान शरीरको पनि स्नान गर्नुहोस्, अनि स्थूल शरीरको स्नान गर्नुहोस्, भाव शरीरको पनि स्नान गर्नुहोस्, इथरिक बडीको पनि, मेन्टल बडीको पनि स्नान गर्नुहोस्। अब तपाईँले मेन्टल बडीको स्नान गर्नलाई स्थूल बडीको पनि स्नान गर्नु पर्यो, भावमय बडीको पनि स्नान गर्नु पर्यो। भाव शरीरको स्नान नभएसम्म तपाईँको मेन्टल बडीको स्नान सम्भवै छैन। जब मेन्टल बडीको स्नान नभएसम्म तपाईँको एकाग्रता सम्भव छैन, एकाग्रता नभएसम्म ध्यान सम्भव छैन, ध्यान नभएसम्म अनुभवै छैन, अनुभव बिनाको के साधना? यस कारणले तपाईँ त्यसको जरोबाट पक्रिनुहोस्, जरोबाट उक्लिनुहोस्, बिस्तारै बिस्तारै शुद्धि गर्दै जानुहोस् त 100% तपाईँलाई म भन्न सक्छु ध्यान घटित हुन्छ, हुन्छ, हुन्छ। जब ध्यान घटित हुन्छ नि, तपाईँको सम्पूर्ण चक्रहरू अटोमेटिकली हिलिङ हुन थाल्छन्। तपाईँको टाउको दुखिरहेको छ, सन्चो हुन्छ। तपाईँको हृदय दुखिरहेको छ अथवा अनाचक्रमा दुखिरहेको छ। अस्ति कसले चाहिँ भन्दै थिए, गुरुदेव मलाई त रुन मात्रै आउँछ, मलाई चाहिँ यस्तो मुटुको उसमा चाहिँ गाँठो परेर आउँछ, मलाई चाहिँ रुन मन लाग्छ, म कहाँ जाउँ के गरौँ हुन्छ, म त घरै छोडेर हिँडौँ कि जस्तो लाग्छ, कहाँ एकान्त गएर बसौँ कि जस्तो लाग्छ। उसको अनाचक्र गडबड भइरहेको छ क्या। अनाचक्र एक्टिभ गर्नको लागि अब यो जरोबाट जानुहोस्। तपाईँ एकैचोटि अनाचक्रमा गएर एक्टिभ गर्न सक्नुहुन्न। पहिला तपाईँ कखरा त जान्नु पर्यो, तब न फर्र पढ्नुहुन्छ। एकैचोटि फर्र पढ्छु भन्नेतिर लाग्नुभयो भनेदेखि पढ्दै पढिँदै पढिँदैन क्या। पहिला सुरुमा तपाईँ यी विधिहरू जान्नुहोस्, एक एक गरेर यी विधिलाई चाहिँ पालना गर्नुहोस् त तपाईँले यसै जुनीमा तपाईँलाई यसको बोध गर्न सक्नुहुन्छ, यसमा कुनै शङ्कै छैन। म कन्फिडेन्टका साथ भन्दैछु, शरीर शुद्धि गर्नुभन्दा पहिला तपाईँको माइन्ड मेकअप गर्नुहोस्, माइन्ड शुद्धि गर्नुहोस्, विचार शुद्धि गर्नुहोस्। त्यसको लागि तपाईँले भोजन शुद्धि हुनु जरुरी छ। भोजन जबसम्म तपाईँको शुद्धि हुँदैन तबसम्म तपाईँको विचारहरू गलत गलत विचार आइरहेछन्। तमोगुणी भोजन गर्नुहुन्छ, तमोगुणी विचार आइदिन्छ, त्यो त स्वाभाविक छ, त्यसमा कुनै शङ्कै छैन। सत्वगुणी भोजन गर्नुहुन्छ, सत्वगुणी विचार आइदिन्छ। रजोगुणी भोजन गरिदिनुहुन्छ, रजोगुणी विचार आउँछ। यो त सत्य कुरा हो, ध्रुव सत्य कुरा हो। है, शरीर शुद्धि हुनको लागि मन शुद्धि चाहिँदो रहेछ। मन शुद्धि हुनको लागि भोजन शुद्धि हुनुपर्दो रहेछ। भोजन शुद्धि भएपछि तपाईँको शरीरको आवमण्डलीय ऊर्जा पनि शुद्धिकरण गर्छ। आवमण्डलीय ऊर्जा अथवा औरा इनर्जी शुद्धि भयो भने कस्मिक इनर्जी आकर्षण गर्दो रहेछ, चुम्बकीय शक्तिको जस्तै गरेर। अनि तपाईँको शरीरमा भएका स्थूल शरीरमा अथवा भाव शरीरमा या मनो शरीरमा, ज्ञान शरीरमा, आनन्द शरीरमा, कारण शरीरमा, हैन, यी शरीरहरूमा भएका नेगेटिभ इनर्जीहरू अर्थिङ इनर्जीले उसले खिचिदिन सक्छ, छान्न सक्छ। अब तपाईँको औरा इनर्जी नै तपाईँको चाहिँ ब्लकेज भइरहेको छ, त्यो चाहिँ क्लिन्जिङ गर्न सकिरहेको छैन, औरा इनर्जी चाहिँ अर्थिङ इनर्जीले लिन सकिरहेको छैन। अब तपाईँको भरिभराउ फोहोर पानीले भरिएको गिलास छ अनि माथिबाट अमृत हालेर के अर्थ गर्नु? केही अर्थै छैन। पहिला तपाईँको त्यो फोहोर गिलासलाई चाहिँ माझ्नु पर्यो क्या, शुद्धि गर्नु पर्यो, त्यसलाई सफा गर्नु पर्यो। त तपाईँको औरा चाहिँ शुद्धिकरण हुनु पर्यो। तपाईँको औरा शुद्धिकरण भएपछि कस्मिक इनर्जी आकर्षित हुन्छ तपाईँतिर। अनि कस्मिक इनर्जी तपाईँतिर जति जति आकर्षण हुन्छ उति उति तपाईँको नेगेटिभ इनर्जीहरू चाहिँ अर्थिङ इनर्जीले सोचिदिन्छ, लिइदिन्छ। जति जति चाहिँ नेगेटिभ इनर्जी चाहिँ अर्थिङ इनर्जीले लान्छ उति उति तपाईँ चाहिँ पोजिटिभ इनर्जीले चाहिँ इनर्जेबल हुँदै जानुहुन्छ।
तब न तपाईँ हिलिङ गर्न सक्नुहुन्छ, तपाईँ त ऊर्जालाई चाहिँ महसुस गर्न सक्नुहुन्छ। त शरीर शुद्धि, सातैवटा शरीर शुद्धि हुनु पर्यो। स्थूल शरीर, इथरिक बडी हैन, भाव शरीर, मेन्टल बडी, मानसिक शरीर, ज्ञान शरीर, आनन्दमय शरीर, कारण शरीर, यी शरीरहरू शुद्धि, सबै शरीर शुद्धि हुनुपर्छ। त शरीर शुद्धि भएपछि तपाईँको चाहिँ औरा एनर्जी टोटल आफै शुद्धिकरण भइदिन्छ। शरीर शुद्धिको पनि भित्री बाहिरी दुइटै शुद्धि हुनुपर्छ। अनि विचारहरू शुद्धि हुन थाल्छ। भोजन शुद्धि भएपछि मन शुद्धि हुन्छ। भोजन शुद्धि, विचार शुद्धि, मन शुद्धि, तब न चित्त शुद्धि हुन्छ। चित्त शुद्धि भइसकेपछि तपाईँको ज्ञान शुद्धि हुन थाल्छ। ज्ञान शुद्धि हुन थालिसकेपछि ज्ञान पनि तीन किसिमका हुन्छन्। कोही तमोगुणी ज्ञान हुन्छन्, कोही रजोगुणी ज्ञान हुन्छन्, कोही सतोगुणी ज्ञान हुन्छन्। जस्तै मारण, मोहन, वशीकरणको ज्ञान तपाईँलाई भयो भने तमोगुणी ज्ञान आइदिन्छ। त्यहाँ पनि शक्ति छ, तर तमोगुणी शक्ति छ, त्यसले तपाईँलाई विनाश गर्नतिर लान्छ। अब रजोगुणी ज्ञान तपाईँले पाउनुभएको छ भने तपाईँलाई अहङ्कार मात्रै आइदिन्छ, अहङ्कार मात्रै आइदिन्छ। अहङ्कार पनि तीन किसिमकै छन्, एउटा रजोगुणी अहङ्कार, एउटा तमोगुणी अहङ्कार, एउटा सत्वगुणी अहङ्कार। सत्वगुणी अहङ्कारले साधकलाई चाहिँ राम्रै चाहिँ गर्छ। साधकलाई सत्वगुणी अहङ्कार चाहिँ आवश्यक छ। तर तमोगुणी अहङ्कार आइदियो भने चाहिँ पतित गराइदिन्छ, पतन गराइदिन्छ। रजोगुणी अहङ्कार पनि अहङ्कार बढाइदिन्छ, त्यसले पनि चाहिँ हम म म म भन्ने चाहिँ बढाइदिन्छ। त्यस कारणले सत्वगुणी अहङ्कार भनेको चाहिँ कस्तो भन्दाखेरि नि, तपाईँ जहाँ हुनुहुन्छ त्यो प्रति गर्वानुभूति हुनु। जस्तै मेरो गुरुदेवसँग चाहिँ यस्तो ज्ञान छ, यो शक्ति छ, गुरुदेवसँग चाहिँ यस्तो ऊर्जा छ, मेरो गुरुदेव जस्तो चाहिँ शक्तिशाली अरू कोही छैन भन्नु पनि अहङ्कार त हो नि त। तर त्यो अहङ्कारले तपाईँलाई मोटिभेट चाहिँ गराउँछ कि, एक्टिभेट गराउँछ कि। त्यस कारणले साधकहरूलाई यो अहङ्कार आउनु स्वाभाविक हो, आउनु जरुरी छ। तर तमोगुणी अहङ्कार आउनु भएन। त ज्ञान पनि तमोगुणी पनि हुन्छ, रजोगुणी पनि हुन्छ र सतोगुणी पनि हुन्छ। अब शाब्दिक रूपमा भोजन पनि तीन किसिमकै हुन्छन्, रजोगुणी भोजन, सतोगुणी भोजन, तमोगुणी भोजन। अब त्यही गुण अनुसारको तपाईँको विचार पनि तिनै किसिमका हुन्छन्, तमोगुणी विचार, रजोगुणी विचार, फेरि सतोगुणी विचार पनि आइदिन्छन्। अब तमोगुणी विचारले तपाईँलाई साधना गर्न एकछिन पनि टिक्नै दिँदैन, कराको कराई गर्छ, ए उठ किन ध्यान बसेको, पागल जस्तो ध्यान आँखा चिम्मा गरेर बसिरहेछ, केही काम गर्नु छैन, इलाम गर्नु छैन, फटा भनिदिन्छ त्यो विचारले। क्या मरिकाटी ध्यान गर्नै दिँदैन, किनकि हामीले त्यस्तै खालको तमोगुणी भोजन गऱ्यौँ नि त, अनि मन पनि तमोगुणी भइदियो। तमोगुणी मनमा तमोगुणी विचार आउनु स्वाभाविक हो। रजोगुणी विचार, रजोगुणी भोजन गर्नु भएको छ भने म जस्तो ध्यानी कोही पनि छैन भन्ने खालको आइदिन्छ, आउन त्यसले पनि ध्यान त गराउँछ, तर अहङ्कार त आयो नि त। धेरै बेरसम्म त्यो रजोगुणी अहङ्कार गर्दै गयो भनेदेखि त फेरि एक दिन त पतन हुनुपर्छ, बाध्यता हुन्छ। त्यस कारणले सत्वगुणी विचार आयो भनेदेखि चाहिँ तपाईँलाई साधनामा चाहिँ एकदमै शक्तिशाली बनाउँछ। त ज्ञान पनि सत्वगुणी ज्ञान लिनुपर्दछ, तब बल्ल साधना उन्नति हुन्छ, प्रगति हुन्छ। अनि त्यस पछाडि साधना उन्मुख गराउँदछ। साधारणतया हाम्रो भोजन तल लैजाने खालको छ, माथि उठाउने खालको छैन, पतित गराउने खालको छ। किनभने यो पृथ्वीबाट आएको छ, पृथ्वीको गुरुत्वाकर्षण शक्ति भोजनमा पनि समावेश भएको हुन्छ। त्यसैले हामीले यसरी बाँच्न जान्नुपर्छ कि जेबाट हामी गुरुत्वाकर्षणको चाहिँ विपरीत माथि उठ्नको लागि यसको चाहिँ उपयोग गर्न सिक्नु पर्दछ। त्यो चाहिँ सत्वगुणी ज्ञानबाट मात्रै प्राप्ति हुन्छ। गुरुत्वाकर्षणले हामीलाई तल झार्दछ भने गुरु भक्तिको प्रसाद अथवा चाहिँ भगवत भक्तिको प्रसाद प्राप्त हुन आयो भने हामीलाई उँभोतिर उन्मुख गराउँदछ। त्यसैले हर पखत साधकहरूले अब भोजन त्याग्न त सकिन्न, अब के गर्ने त भन्दाखेरि सत्वगुणी भोजन ग्रहण गर्ने, श्री गुरुको चरणको पादुकामा निहुरिने, समर्पण समर्पण, श्रद्धा श्रद्धा, भक्ति भक्ति, गुरु शरण गुरु चरण, योभन्दा अर्को उपाय नै छैन। गुरु भक्तिले उँभो उठाउँछ, माथि माथि उठाउँछ। गुरुत्वाकर्षणले उँधो उँधो तानिरहेको हुन्छ। किन यी सम्पूर्ण अन्नहरू पृथ्वीबाट आएका हुन्छन् र पृथ्वीबाट आएको अन्नहरू पृथ्वीतिरै तान्छ गुरुत्वको बलले गर्दाखेरि, अनि हामीलाई माथि उठाउन गाह्रो परिरहेको हुन्छ। गुरु भक्तिले माथि उठाउँदछ। हामी धेरैलाई गुरुत्वाकर्षणको चाहिँ बारेमा त खुबै थाहा छ, तर प्रसादको बारेमा अर्थात् गुरु भक्तिको बारेमा बिरलैलाई मात्रै थाहा होला। कतिपयलाई चाहिँ इन्फर्मेसन चाहिँ छ, जानकारी चाहिँ छ, भक्ति चाहिँ मट्ठै, भक्ति चाहिँ छैन। अनि त्यो भक्ति बिनाको जानकारी पनि पतित गराउँछ। बरु जाँदै नजानेको लाटो भयो भने त जानिएन के के हार्नु त नि भन्ने हुन्थ्यो। जानेको चाहिँ छ, भक्ति मट्ठै भनेपछि त त्यो जस्तो पतित अरू कोही हुँदैन। त्यसलाई भन्छ साधनाको पदभ्रष्ट योगी, जसलाई भन्छ कुलाङ्गर, कुलको नाश गर्ने, गुरुकुलको क्या कुल पनि अब आफ्नो कुल भन्ने छुट्टै हुन्छ, प्रभु कुल छुट्टै हुन्छ, गुरुकुल हुन्छ नि, गुरुको परम्परा। त त्यसबाट उठ्नको लागि गुरु शरणमा, गुरु भक्तिमा, गुरु सेवामा, गुरु कार्यमा आफूलाई दत्त चित्त लाउनुपर्छ। यो गुरु यो सत्व रजो तमो गुण हुन्छ र सत्व शुद्धताको हुन्छ भने रजो चाहिँ ऊर्जाको, तमस भनेको अन्धकारको। हाम्रो खाना पनि तिनै प्रकारका हुन्छ। यो खानाको किसिमले चाहिँ हाम्रो शरीरमा चाहिँ असर पार्दछ। यस्तो भएको हुनाले भोजन चान्चुने कुरा होइन, भोजन नभई पनि हुँदैन, भएर पनि पतित गराइदिन्छ। हाम्रो सारा जीवनमा यसले चाहिँ प्रभाव पारिरहेको हुन्छ। यसको चाहिँ रहस्य वास्तवमा हामीले थाहा पाएका छैनौँ। भोजनको किसिमले चाहिँ मनमा कस्तो प्रभाव पार्छ त यो भोजन र गुरुभक्ति, गुरुभक्ति पनि भोजन हो। साधकको लागि सबैभन्दा ठुलो भिटामिन शक्ति भनेकै गुरुभक्ति हो। गुरुभक्ति, गुरु सेवा, गुरु कार्य। यदि जो व्यक्तिले चाहिँ भोजन पनि गरे, भोजन त नगरी त भएन नि त, बाँच्नु त पर्यो, शरीरलाई त धान्न पर्यो। अनि भोजन गरिसकेपछि त्यो नेगेटिभ इनर्जीलाई अथवा तलतिर झार्ने ऊर्जालाई चाहिँ थाम्नको लागि गुरु भक्ति गर्नु पर्यो, गुरु सेवा गर्नु पर्यो, गुरु कार्य गर्नु पर्यो, तब न फेरि साधनातिर घटित हुन थाल्दछ। अब यहाँ बुझ्नुपर्ने कुरा एउटा शास्त्रको वाणी श्रवण गरौँ। शास्त्रले के भन्दछ भने नि, यदात्महितं वस्तु तद्धितं मुपाचरेतः गुरुदेवचार्यको यस्तु तस्य पुण्यं न गणयते तः। शास्त्रको यो आज्ञा छ कि जो जो आत्मकल्याणकारी र हित साधकहरू वस्तु छ त्यो त्यो हितकारी आचरणको चाहिँ आचरणमा गर्नुपर्दछ। यसै क्रमले गुरुदेवको आर्चन, पूजन, भक्ति, गुरु सेवा, गुरु कार्य र समाधार पनि महत्त्वपूर्ण हुन्छ। यो सर्वोत्तम हितकारी कार्य हो। यसले चाहिँ गुरु पूजनको पुण्यको कुनै सीमा छैन। जसले ठुलो जघन्य अपराध गरेको छ, मानौ सपोज that है, अब त्यो व्यक्ति चाहिँ ध्यान गर्न आयो, मरिकाट्टै ध्यान लाग्दैन, मन त बुरुक बुरुक उफ्रिन्छ गाँठे, के गर्ने हो, विचारले चाहिँ मरारेर आउँछ। अनि त्यस्तो व्यक्तिलाई पनि के भनेको छ शास्त्रले भनेदेखि, जो व्यक्ति गुरु भक्ति र गुरु कार्यमा, गुरु अर्चन पूजनमा सदाकालसम्म आफूलाई निष्काम भावले सेवा भावमा आफूलाई ढाल्दछ, उसलाई ध्यान घटित हुन्छ। किनकि उसले अपराध गरेको क्षम्य हुन्छ क्या। गुरु भक्ति भनेको त्यति शक्तिशाली शक्ति हो। त्यो गुरु पूजनको, त्यो गुरु भक्तिको, गुरु सेवा र गुरु कार्यको जस्तै चिजको पनि पुण्यको कुनै सीमा नै छैन। भक्तिपूर्वक र आफ्नो चाहिँ सामर्थ्यको चाहिँ आकलन गर्ने, अर्थात् शक्तिको चाहिँ अनुसार चाहिँ गुरुको उद्देश्यले जे गर्दछ त्यो कसैले गर्न सक्दैन। भक्त्या वित्तानुसारेण गुरुमुच्छिन्यः यतः कृतमं अल्पे महाति वा तुच्छं पुण्या दरिद्रयो। भक्तिपूर्वक र आफ्नो चाहिँ सामर्थ्यले चाहिँ भ्याएसम्म उसले जसरी चाहिँ गुरु सेवा र गुरु कार्य गुरु भक्तिमा लीन हुन्छ त उसलाई कृपा मिल्दछ। यही सर्वोत्तम हो। कुनै शिष्य धन ऐश्वर्यवाला हुन्छ, कोही शिष्य अल्प धन हुन्छ अर्थात् निर्धन हुन्छ। यस्तो स्थितिमा पनि गुरु सेवाको सामना फल मिल्दछ, अर्थात् भक्ति र सेवा नै त्यसले सबै कुरा दिन्छ। यहाँनिर गुरु भक्ति गर्न धनै हुनुपर्छ भन्ने कुरा रहेन। भक्तिमा समर्पणको भाव सबभन्दा ठुलो कुरो हुन्छ। सर्वस्व हो मपि यो हो इध्यातम गुरु भक्ति विजितम शिष्यो न फलमास्नोति भक्तिरेव हि कारणम। भक्ति नभइकन कोही सर्वत्र नै किन अर्पित गरोस्, यसको महत्त्व हुँदैन। भगवान भन्नुहुन्छ अभ्यक्त शिष्य त्यस वित्त अर्पणको कुनै पनि फल पाउँदैन। अत भक्ति नै महापुण्य प्रसाद तत्त्व हो। पुण्यको यही कारण हो। जो व्यक्ति अब अर्को प्रसङ्गमा भनेको छ, फेरि यहाँ एउटा प्रसङ्गमा के भन्यो, गुरु भक्ति अथवा गुरु सेवा र गुरु कार्य गर्नलाई धन हुनुपर्छ जरुरी छैन। अब अर्को प्रसङ्गमा यहाँनिर भन्यो फेरि, जो व्यक्तिसँग धन छ है, धन छ तर धन छैन भन्ने नाटक गर्दै गुरु भक्ति गर्दैछ भने उसलाई के भन्छ, दरिद्र यो दरिद्र बनाइदिन्छ भन्छ। किनभने छ र पनि उसले छैन भने त गुरु तत्त्वले त देखो नि त, हैन, उसले कति लुकाएर राखेको छ भन्ने कुरा त गुरु तत्त्वले त देख्छ, गुरु शरीरले होइन, गुरु तत्त्वले त देख्छ नि त, त्यो शक्तिले त देख्छ नि त। अनि त्यसको चाहिँ के गर्छ भन्दा दरिद्र यो दरिद्र बनाइदिन्छ। अब जो व्यक्तिसँग चाहिँ छँदै छैन, वास्तवमै छैन के, साँच्चीकै ऊ पैसै गरिब गरिब व्यक्ति भइरहेछ, तर उसमा चाहिँ भक्तिको यस्तो भक्ति कुटकुट भरिएर आउनु पर्यो अरे के, त उसलाई कृत कृत गरेर कृपा गर्नुहुन्छ श्री गुरुदेव। त्यो कृपा उसले प्राप्ति गर्नुहुन्छ। अब हामीले पहिला सुरुमा के गर्यौँ, शुद्धको कुरा गऱ्यौँ होइन, भक्तिको कुरा गऱ्यौँ। शुद्ध भएपछि भक्तिको कुरा आयो। अब भक्तिमा पुगिसकेपछि हेर्नु है, एउटा व्यक्ति विद्वान छ, धेरै पढेको छ, एउटा व्यक्तिले कपुरी पनि पढ्न जानेको छैन, उसको भक्तिले जे जान्यो त्यही उच्चारण गर्यो अथवा त्यही नै बतायो।
उसले रसो पनि जानेन, दीर्घ पनि जानेन, उच्चारण गर्न पनि जानेन, हैन, भन्न पनि केही पनि आएन। तर उसको भक्तिले जित्यो भने नि त्यसको रसो दीर्घ भगवानले हेर्नुहुन्न, गुरुले हेर्नुहुन्न क्या, उसको भक्ति हेर्नुहुन्छ बास। तर यहाँ छ कुरो फेरि अर्को गाँठी कुरा, जो व्यक्ति चाहिँ नि धेरै शिक्षित छ, विद्वान छ, बुद्धि तर्क गणित विज्ञान विचारहरू खेलाइरहन्छ भने त्यो व्यक्तिले चाहिँ जानी जानी चाहिँ, किनभने उसले जानी जानी के गर्दैछ, नाटक गर्दैछ नि त। यहाँनिर बुझ्नुपर्ने कुरा गम्भीर कुरा छ है साधकहरूको लागि। अब यस्मिनं दुभ्यः गुरुरस्ति स्मृतः नानुभक्तेतुः तत् अवश्यम यदि वाच्यः स्वदनुभूता तह दाग्ययाः। जुन द्रव्यमा गुरुको चाहना हुन्छ त्यस विषयमा शिष्यले यो अनुभव नगरोस् कि यो त मेरो लागि आवश्यक हो भनेर। अब कुनै पनि कुराहरूमा गुरुले चाहनुभयो त्यस विषयमा शिष्यले यो अनुभव नगरोस् कि यो त मेरो लागि हो, आवश्यक हो, मैले हुनुपर्छ भन्ने खालको भावना। यदि गुरुदेवको चाहना अवश्य प्रबल हो भने उहाँको आदेश अनुसार उहाँलाई अर्पित गरिदिनुपर्छ। यसले शिष्यलाई आशीर्वाद प्राप्ति हुन्छ। यो एउटा उदाहरण मात्रै। अनुभोक्ता क्रिया यही सङ्केत गर्दछ। गुरुदेवको धनको उपयोग शिष्य भुलेर पनि नगरोस्। यो शिष्य तिल मात्र पनि, तिनको अर्ध मात्र पनि अथवा आधाको आधा पनि भाग आफ्नो लागि ग्रहण गरेर उपयोग ल्याउँदछ। त्यो चाहे लोभले गरोस् या चाहे मोहले गरोस्, त्यसको दुष्परिणाम 21 जन्म रौनक नरक त भोग्नुपर्छ भनेर भनेछ। साधकमा यो भक्ति गुरुमा जति जति चाहिँ चढाउँदछ उति उति उसको पाप नाश हुँदै जान्छ। पाप नाशक विनाश, विनाशको पाप पनि नाश गर्दछ। त गुरुप्रति, गुरुदेवप्रति अकिञ्चनो अलिकति मात्र पनि लोभ अथवा ईर्ष्या, अहंकार आदि इत्यादि आयो यदि भने 21 जन्म रौनक नरक त भोग्नुपर्छ भन्छ। यस कारणले साधकमा यी पापबाट बच्न सक्यो भने ध्यान घटित नहुने कुनै पनि प्रसङ्गै आउँदैन। अब बुझ्नुपर्ने कुरा यहाँ छ, साधकहरू धेरैजसो साधकहरूलाई ध्यान कतिलाई लाग्ने, कतिलाई नलाग्ने, कतिलाई चाहिँ लागेने के के हुने, अथवा कसैलाई चाहिँ के के समस्याहरू आइदिने, अवरोधहरू आइदिने बाटोमा, ध्यानको बाटोमा, यी सबै सबै कुराहरू हामीले अघिल्ला अघिल्ला जुनीमा गरेका त्रुटिहरूका कारणले अवरोध आइरहेका छन्। अब त्यसलाई क्षम्य गर्नु छ भने गुरु भक्ति भन्दा, गुरु सेवा भन्दा, गुरु कार्य भन्दा अर्को कुनै पनि महाऔषधि यो धरतीमा ब्रह्माण्डमा छँदैछैन। पाप मोचन गर्ने उपाय भनेको श्री गुरुदेव, अब अर्को विकल्प छैन। जति जति गुरु भक्ति लाग्छ नि उति उति ध्यान घटित हुन लाग्छ, उति उति चाहिँ भक्ति जागृति हुन्छ, त्यति त्यति नै चाहिँ शक्ति जागृति हुन थाल्छ। किनकि गुरु भक्तिले के गरिदियो, हाम्रा प्रारब्धदेखिका पूर्व जुनीदेखिका चाहिँ पापहरूलाई नाश गर्दै गयो, विनाश गर्दै जान्छ, त शुद्ध हुँदै जान्छ, यता पवित्रता हुँदै आउँछ। जति जति शुद्ध पवित्रता हुँदै गयो, चित्तका वृत्तिहरू मैलोहरू माझिँदै गए, सफा शुद्धि हुँदै गए, उति उति चाहिँ भक्ति सिद्धि ज्ञान बढ्न थाल्छ। ती अपराध रूपी प्रारब्धदेखिका अपराध रूपी चाहिँ मैलहरूलाई अथवा ती सफा चिजहरूलाई चाहिँ सफा गर्ने बढार्ने झाडु भनेको गुरु भक्ति मात्रै हो, अर्को कुनै विकल्पै छैन। त्यस कारणले शिष्यहरूमा यो भक्ति जति जति बढ्दै जान्छ उति उति ध्यान गर्धित हुन्छ, उति उति भक्ति जागृत हुन्छ, उति उति सिद्धि प्राप्ति हुन थाल्छ। यसमा कुनै शङ्कै छैन। गुरुको भक्तिप्रति जो व्यक्ति चाहिँ लीन लय हुन पुग्दछ, निस्वार्थ भावमा, निष्काम भावमा, उति उति उसलाई चाहिँ त्यो सिद्धता हासिल हुँदै थाल्छ। अब यदि गुरु शरणमा आउँदा पनि उसँग चाहिँ त्यस्तो खालको बुद्धि, कुबुद्धि, अहंकार, ईर्ष्या, लोभ, लालच, चोरी डकैती गर्ने खालका कुबुद्धिहरू यदि आयो भने उसले साधना त गर्न सक्दैन, रौनक नरकमा पुग्दछ र त्यो नरकगामी भएको आत्मालाई गुरुले दीक्षा दिनुभयो भने अनि उसले जति पटक नरकमा गएर पनि गुरुलाई सम्झिन्छ भने अनि गुरु पनि एकचोटि जानुपर्ने विवश बनाइदिन्छ। त्यस कारणले यी कुराहरूबाट बच्नुपर्छ। असूया मदमात्सर्य दम्बाहंकार संयुतम ईर्ष्यार पारुपैशून्यः कर्मण क्रोध मानसनम। असूया, मद, मात्सर्य, दम्भ, घमण्ड, ईर्ष्या, क्रोध, अहंकार, परुषः, पशुन्यः, कार्पण्य, कर्मण्य, क्रोधी शिष्य परित्याज्यम, परित्याग गरिदिनु। तब यी आचरण र यी विधिबाट गुरु भक्तिमा ऊ जब लीन लय हुन्छ, मोक्षको अधिकार त्यही मात्रै, त्योसँग मात्रै हुन्छ। तर यहाँ कहिलेकाहीँ मैले कसै कसैबाट कहिले सुनेको थिएँ मैले, फलानु सम्प्रदाय गयो भने मोक्ष हुन्छ, फलानु सम्प्रदाय गयो भने नरक गइन्छ, के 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 भन्ने सुनेको थिएँ मैले कतातिर हो। Little knowledge is a very dangerous. सम्प्रदायसँग कुनै दोष छैन, धर्मसँग कुनै दोष छैन, दोष छ आफ्नो प्रारब्ध र आफ्नो साधना भक्तिमा र आफ्नो आचरणमा, आफ्नो शुद्धतामा। जब जुन सम्प्रदायमा गयो भने मोक्ष पाइन्छ भनेर सोचिरहेको छ, त्यो सम्प्रदायमा गएर यो आचरण लिँदैन भने त्यहाँ पनि नरक जान्छ। जुन सम्प्रदायबाट ऊ चाहिँ सिद्ध हुन्छ भनिएको छ, त्यो सम्प्रदायमा गएर यो आचरण छैन भने त्यहाँ पनि नरक जान्छ। तर उसको यो आचरण, यो विधि विधानसँग साधना भक्ति उसँग छ यदि भने जुन सम्प्रदायबाट मोक्ष हुन्छ, उसमा कुनै पनि शङ्कै छैन। त यो म यो फलाना चाहिँ सम्प्रदायको हुँ भन्ने अहङ्कार राख्दछ, सबभन्दा पहिला त्यो नरक जान्छ। जस्तै मानौँ, सपोज that म वैष्णव सम्प्रदायको हुँ भन्ने अहङ्कार आयो, म शैव सम्प्रदायको हुँ भन्ने अहङ्कार आयो, म फलानुको म यस्तो हुँ भन्ने अहङ्कार आयो। यहाँ भनेको छ असूया मर्द्यार्थ दम्ब अहङ्कार संयुतम,
गर्छु, नउठ्यो भने सुत।
ईर्ष्या आदि अहङ्कार यदि आयो, यहाँनिर के आयो त भन्दाखेरि म फलानु सम्प्रदायको हुँ, म मोक्षको अधिकारी हुँ भन्ने उसलाई चाहिँ यहाँ अहङ्कार आइदियो भने यो अहंकारी व्यक्ति पनि नरक हुन्छ भनेछ। असूय, मद, मात्सल्य, दम्बी, घमण्डी, अहंकारी, ईर्ष्यालु, परशु, पशुय, कर्मण्य, क्रोधी, यस्तो व्यक्ति छ भने जुनसुकै सम्प्रदायमा जाओस् त्यो व्यक्ति 100% नरक जान्छ, यसमा कुनै शङ्कै छैन। तर यिनै चिजबाट ऊ चाहिँ आचरित छ भने जुनसुकै सम्प्रदायमा होस् उसले मुक्ति पाउँदछ। अधीरम दुखिनम भीरुमक्षम सोतम मातुरम अप्रबुद्धिमतिम मन्दमुडम चिन्ताकुलम विटम। शास्त्रले भन्दैछ अधीर, दुखी, भीरु, अशक्त, आतुर, छुतेको बुद्धिवाला, मन्द भएको, मूढ, चिन्ताकुल, बीट शून्य, यस्तो शिष्य जुनसुकै सम्प्रदायमा छ भने त्यो नरकगामी हुन्छ। अब यिनैबाट ऊ आचरित छ भनेदेखि जुनसुकै सम्प्रदाय ऊ मोक्ष प्राप्ति गर्दछ। उसको आचरणमा, उसको भक्तिमा, उसको साधनामा महत्त्वपूर्ण भूमिका खेल्दछ। न कि म शैव सम्प्रदायको हुँ त्यसकारणले म मोक्ष हुन्छु, यो त अहङ्कार हो। न कि म वैष्णव सम्प्रदायको हुँ त्यसकारणले म मोक्ष हुन्छु, यो अहङ्कार हो। यो अहङ्कार हुने व्यक्ति पनि सबभन्दा पहिला नरकगामी भोग्नु पर्दछ। किनभने म फलाना हुँ भन्ने खालको अहङ्कार आउने बित्तिकै ऊ पतित भइगयो। पहिले सुरुमै अरू उसका जतिसुकै राम्रा पक्ष हुन् त्यतिले पनि पतन गराइदिइहाल्छ। अहङ्कार रहित भएको साधक मुक्तिको बाटो जान सक्दछ। अनि अर्को चाहिँ तृष्णा लोभयुक्तम दिन मदुष्टम सर्वयाचनकम बद्धासीनम कपटिम भ्रामणम कुटिल प्रिय। अर्को तृष्णायुक्त भएको व्यक्ति र लोभी व्यक्ति, दीन असन्तुष्टि व्यक्ति, जो भेटे पनि भिख मागेर याचना गर्नेवाला, खद्दक खालको, कपटी खालको, भ्रामक खालको, कुटिल स्वभावको, बुद्धि चाल तिक्रमबाजी गर्ने खालको क्या, यस्तो खालको चाहिँ व्यक्ति जुनसुकै सम्प्रदायमा जाओस् नरक भोग्नै पर्छ। 21 जुनीसँग रौनक नरक भनेको छ शास्त्रले। यस कारणले साधकहरूले यो आचरणलाई चाहिँ गुरु भक्तिमा चढाउनुहोस्। अब यो केही पनि आउँदैन मानौ, यो केही पनि गर्न आउँदैन भने एउटै मात्रै आधार हो गुरु भक्ति, गुरु सेवा, गुरु कार्य, बस। किनभने त्यो गुरुले गुरुमा चढाइएपछि के हो भन्दा गुरुले पनि चाहिँ भोग्नु पर्यो नि त। गुरुले साधना गर्नुहुन्छ, त्यो साधना गरेको पुण्य जो गुरु भक्तिमा लिनुहुन्छ त्यो पुण्य केही अंश शिष्यले पनि लिइहाल्छ क्या। त्यो गुरुले दिने भन्ने कुरै हुँदैन, त्यो त अटोमेटिकली उसको भक्तिले लिइहाल्छ। गुरु भक्ति त्यति शक्तिशाली छ, प्रारब्धका आफ्ना पाप पनि घटाइदिन्छ। अनि गुरुले साधना गर्नुभएको, गुरुले पुण्य गर्नुभएको चिजले पनि केही अंश त्यो डिभोटी हुन्छ नि, त्यो समर्पित भएको, त्यो गुरुमा लीन लय भएको, गुरु प्रतिको चाहिँ समर्पण भएको भक्त साधक छ नि, त उसले केही अंश लिन्छ। अब त्यस्तो भक्तले, त्यस्तो गुरुप्रति डिभोटी भएर लागेको भक्तले अपराध गर्यो मानौ भने त्यो अपराधको अंश पनि गुरुलाई लाग्छ र गुरुले गरेको पुण्य पनि शिष्यलाई लाग्छ। तर लहै लहीमा गुरु यसो मानिदिउँ न त, यसो कुरा सुनिहालौँ न, कस्ता बोल्दा रहेछन्, यसो चाखी हेरौँ हेरौँ भन्दै गुरु गुरु भन्दै आएका व्यक्ति छन् भनेदेखि ती व्यक्तिहरूले चाहिँ यहाँ भएका अरू अरू पुण्य आत्माहरूसँग पनि कहीँ कहीँ त पाप हुन्छ नि त, पुण्य आत्मा पनि शरीर धारणा गरेपछि त्रुटि हुन्छ, हिँड्दा हिँड्दै कमिलो मर्ला के होला होइन। हो त्यो अपराध चाहिँ हो त्यस्ता चाहिँ चाख्न आउने व्यक्तिले लिएर जान्छन् अरे। किनभने उनीहरू भक्ति लिएर आएकै होइनन्, उनीहरूसँग समर्पणै छैन, उसँग श्रद्धा छैन, उसको साधना छैन, उसको भक्ति होइन। ऊ त के गर्न आइरहेछ, परीक्षा लिन आइरहेछ, कस्तो रहेछ यो गुरु, यसो सुनौँ न, कस्ता खाले बोल्दा रहेछन्, विचारणीय कुराहरू लिएर आइरहेछन्। बुद्धि र तर्क र गणित र विज्ञान र विचारमा उनीहरू बाँचिरहेका छन् भने ती व्यक्तिहरूले उनीहरूको चाहिँ पाप लिएर जान्छ।
त्यस कारणले कहिले पनि त्यस्तो नगर्नु कि नआउनु, आइसकेपछि भक्ति लिएर आउनु, श्रद्धा लिएर आउनु, समर्पण भाव लिएर आउनु, अवश्य पनि लाभ प्राप्ति हुन्छ, यसमा कुनै शङ्कै छैन। जो व्यक्ति चाहिँ स्वार्थ बोकेर आइरहेको छ, तृष्णा लिएर आइरहेको छ, लोभ लिएर आइरहेको छ, के के लिएर आएछ? तृष्णा लिएर आएको छ, लोभ लिएर आएको छ, दीन चाहिँ असन्तुष्टि बोकेर आएको छ, याचनाको लागि आइरहेको छ। कुनै साधक के हुन्छ भनेदेखि यहाँ भक्ति भन्दा पनि सबभन्दा ठुलो कुरो शरीरको रोग लिएर आइरहेको हुन्छ कोही व्यक्ति। गुरु मलाई त यता दुख्यो, यता दुख्यो, यस्तो भएको छ, उस्तो भएको छ, आफ्नो मात्रै स्वार्थका कुरा गर्ने भक्त। भक्तमा के हुनुपर्छ भन्दाखेरि सबै हे परमात्मा जति छन् मेरा प्रारब्ध दुःख यसै जोनीमा देऊ है, मलाई रोग छ रोग देऊ, शोक छ शोक देऊ, जे जे छ देऊ, तर मलाई स्वीकार्न सक्ने क्षमताको बनाऊ। भक्तिमा यो गुण हुन्छ। तर अभक्तिमा के हुन्छ भन्दाखेरि लौ न नि म त मरे नि मरे नि मरे नि, के के भयो मलाई त यस्तो भयो नि उस्तो भयो नि, आत्तिन्छ, यति आत्तिन्छ नि, छटपट्टि मात्रै उसलाई भइदिन्छ, उसँग भक्ति छैन। त्यस कारणले त्यो खालको याचना लिएर, त्यस्तो खालको भिख मागेर साधक नआओस्। साधक कस्तो भएर आओस्? मेरा प्रारब्धका सबै दुःखहरू अहिले नै भोग्न दियोस्, तर त्यो भोग्न सक्ने ताकतिलो शक्तिशाली चाहिँ मलाई बनाइदिनुहोस् प्रभु भन्ने चाहिँ भन्नुहोस्, तब उसको कृपा र कल्याण हुन्छ। भक्ति श्रद्धा दया शान्ति धर्माचरे विवर्जितम माता पितृ गुरु प्रज्ञा सञ्चुचो हास्यका करम। भक्ति, श्रद्धा, दया, शान्ति र धर्म आचरित रहेर माता पिता गुरु र प्राज्ञ र सत्य वाणीलाई हाँसोमा उडाउनेवाला शिष्य जो छ त्यो पनि रौनक 21 चुनीको रौनक नरकगामी भनेको छ। कुनै कुनै भक्तहरू कस्ता खालका हुन्छन्, ती भक्त यस्ता खालका पनि आउँछन् कि यहाँ आएर चाहिँ कहाँनिर त्रुटि छ त्यसलाई मात्रै पक्रिने के, गुरुले बोलेको बाणीहरूमा त्रुटि मात्रै पक्रिने, उसले ज्ञान लिन आएको होइन, कहाँनिर त्रुटि छ त्रुटिमा चाहिँ ट्याक्क पक्रेर चाहिँ त्यसलाई चाहिँ निन्दा गरिहाल्ने, त्यस्तो टाइपको व्यक्ति हुन्छ। अनि ती सत्य बाणीहरूमा हाँसोमा उडाइदिने खालको ती व्यक्ति पनि नरकगामी हुन्छन् र त्यो जुनसुकै सम्प्रदायमा होस् त्यो नरकगामी हुन्छ। त्यस कारण त्यसबाट पनि साधक बस्नु। कुल द्रव्यलाई विभत्स गर्नेवाला, गुरु सेवाको गर्ने सेवाको चाहिँ गर्व, सेवा गर्न पाउँदा गर्व नगर्ने खालको भने करले गर्नुपर्ने खालको के, गुरु कुटीमा आउँदा पनि गुरुको सेवा गर्न पाउँदाखेरि भाग्यमानी नठान्ने के, मैले आज गुरु सेवा गर्न पाएँ आहा भन्ने खालको गर्वानुभूति नगर्ने खालको जुन चाहिँ शिष्य छ। अनि कुल द्रव्यलाई चाहिँ विनाश गर्ने, विभत्स गर्नेवाला भनेको गुरुकुलको, गुरु परम्पराको द्रव्य भनेको सम्पत्ति पनि हो, सम्पत्ति भनेको सिद्धि पनि सम्पत्ति हो, ज्ञान पनि सम्पत्ति हो, र चाहिँ गुरु आश्रमका सबै चिज सम्पत्ति भए त्यसको विवश गर्नेवाला व्यक्ति। स्त्री द्वेषी, समयचारले चाहिँ भ्रष्ट, गुरुद्वारा चाहिँ अविश्वस्त र चाहिँ यस्तो चाहिँ अरू शिष्यको चाहिँ अनर्थकारी शिष्य हुन्छ। भगवान शङ्करजीले पनि भन्नुहुन्छ पार्वतीजीलाई, हे पार्वती, हे प्रिय, यस्तो शिष्यलाई सर्वथा परित्याज्य गुरुदेव स्वयं गरिदिनुपर्छ। यो भगवान वाचन अथवा भगवानको वचन हो। यस्तो नभन्नु। यहाँहरूलाई मैले भन्न खोजेको, दिन खोजेको शिक्षा, मैले दिन खोजेको ज्ञान के हो भनेदेखि आफूलाई सुधार्नका लागि चाहिँ यो ज्ञान दिएको। अस्ति कसले हो पनि के पनि भन्दै थियो भनेदेखि गुरु त्यो त यस्तो रहेछ, त्यो त गर्न सकिन्न भने म चाहिँ भ्याउँदिनँ, आउँदिनँ। उसलाई त मैले ज्ञान दिएर सुधार्न पो खोजेको त, यहाँबाट भगाउन खोजेको त होइन नि त। विनाशकाले विपरीत बुद्धि, विनाश हुनु छ भने विपरीत विपरीत बुद्धि हुन्छ भने चाहिँ उसलाई चाहिँ यो बाणीले त उसलाई त डर पो लागेछ, तर्सेको छ। एउटा चाहिँ भन्थ्यो अरे के, आज चाहिँ जुन चाहिँ चोर छ त्यसको खुट्टा भाँचिदिन्छु भनेर चाहिँ भन्छ अरे, हतनपत्त भाँचिदिन्छ भनेर खुट्टा बुरुक्क उछालेछ अरे। त्यस्तै आफूले गल्ती गर्यो भनेदेखि त्यो डराउँछ। गल्ती भएर डराउने भन्दा पनि सुधार्ने चाहिँ हो क्या, भाग्ने होइन। भागेर त कहिलेसम्म भाग्ने, कतिन्जेल भाग्ने, कति जुनी भाग्ने? यत्रो जुनीसम्म सत्यकालदेखि त्रेता द्वापर कलीसम्म भाग्दा भाग्दै यहाँसम्म आइयो, बल्ल बल्ल मनुष्य चोला पाइएको छ। अब 84 लाखमा कति जुनी भाग्ने हो? 84 योनिसम्म, 84 लाख योनिसम्म भाग्नु पर्यो। त्यहाँबाट बिहोसीमा फेरि बल्ल बल्ल मनुष्य चोला पाइयो भने पनि फेरि बिहोसीमा आइएला, लम्पटै भइएला, कति भाग्नु क्या? अहिले मौका मिल्यो सुध्रिने होइन, यो त अहोभाग्यले मौका मिलेको छ। जहिले तहिले जताततै जहिले सुकै मिल्दैन यस्तो मौका। अहो भाग्य, अहो भाग्य, ठुलो भाग्यले चाहिँ प्रारब्धको पुण्य कर्मले चाहिँ यो चाहिँ भाग्य चाहिँ उदाएको छ। यो भाग्यलाई हामीले लिनुपर्छ। कसैको बुद्धि कस्तो हुन्छ भने आफूलाई ठिक लागेन भने, आफूलाई गर्न सकिएन भने, होइन म त गर्न सक्दिनँ भन्ने उसले भन्नु लाग्यो भनेदेखि विद्यार्थीले पढ्न जानेन भनेर चाहिँ शिक्षकले के गर्नुहुन्छ भन्दाखेरि यसरी पढ भनेर चाहिँ एउटा चाहिँ मार्ग गर्दाखेरि उसलाई गाह्रो लागेर पढ्नु सुध्रिनु त कहाँ हो कहाँ, स्कुलै छोड्छु भन्छ। कस्तो मूर्ख, स्कुल छोडेर चाहिँ ज्ञान कहाँबाट आउँछ, कसरी चाहिँ शिक्षित हुन्छ त उसले? त्यस कारणले हामी सुध्रिने कसरी भन्नेतिर चाहिँ ज्ञान बुद्धि आओस्। यहाँहरूलाई मैले अब अलिकति मेच्योर्ड बनाउनुपर्छ भनेर अलिक गहिरो गहिरो कुराहरू मैले बताउन थालेको हुँ, नत्र भने मलाई पनि फकाउन आउँछ, फकाउन पनि आउँछ, सुम्ल्याउन पनि आउँछ। म त दुइटै गर्ने खालको साधक, म त सिद्ध योगीको शिष्य पनि, दुइटै चाहिँ अस्त्र शस्त्र सबै आउँछ। तर सजग गराउनुभन्दा अर्को कुनै औषधि नै छैन। मैले केवल सजग गराएको मात्रै हो। यसलाई सजग भएर आफूलाई साधनामा लीन लय हुने कृपा मिलिरहोस्। सम्पूर्ण साधकहरूलाई आजको आचरण सहितको एउटा शरीर शुद्धिदेखि मन शुद्धि, चित्त शुद्धि, विचार शुद्धि हुँदै आचरणका लागि केही साधना सत्सङ्गहरू सुनाए। यो पक्कै पनि ज्ञान योग्य नै भयो होला, श्रवण योग्य नै भयो होला, यहाँले लिनुभयो होला भन्ने आशा राख्दै यहाँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै शुभ आशीर्वाद गर्दै अबका दिनहरूमा यहाँहरू अझै साधनामा योग्य बन्दै अगाडि बढ्नुहुनेछ भन्ने विश्वासका साथ आजको सेसन चाहिँ यति नै राख्छौँ। हरि ओम तत्सतम। नमस्कार मुद्रा। ओम पूर्णमदं पूर्णमिदं पूर्णतः पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। ओम शान्तिः शान्तिः शान्ति भवतु। सबैको जय हो, सबैको कल्याण हो। सम्पूर्ण विश्वभरि ज्ञात ज्ञातात्मा गुरु आत्मा पितृ परम र परमात्मा कोटि नमन गर्दै सबैको हृदयमा वास गर्नुहुने नै चैतन्य परमात्मालाई हार्दिक नमन गर्दै आजको सेसन यति नै। हरि ओम तत्सतम। हातलाई रगटौँ, तातो ऊर्जा बनाऊ, आँखालाई सेकौँ, लामो लामो सास फेरौँ। शिरमा, कानमा, अनुहारमा, हृदयमा हात राखौँ, लामो सास तानौँ। फेरि हातलाई रगटेर आँखालाई मालिस गर्दै बिस्तारै आँखा हेरौँ। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्दम, प्रभाते कर दर्शनम। हात कलाम हेर्दै आँखा खोल्न सक्नुहुन्छ। जय चैतन्य स्वामी चैतन्य धाम विश्व परिवार। यो अब यहाँले आफ्नो विचार र जिज्ञासा आज कस्तो लाग्यो, आजको सत्सङ्ग यहाँलाई ठिक लाग्यो कि लागेन, या के जिज्ञासा लाग्यो, यो विषयमा छोटो मिठो राख्न सक्नुहुन्छ। समयलाई पनि ख्याल गर्दै राख्नुहोस्। आज सायद ध्यानमा बस्नुभयो भने हिलिङ पनि पाउनुभयो होला। हिजो कतिको टाउको दुखो के के भन्नुभएको थियो, यो होस् भन्ने हिसाबले मैले थोरै हिलिङद्वारा प्रवचनमा सुरु गरेको हो। प्रवचन गरुन्जेल यहाँले हिलिङ गर्ने, ध्यान गर्ने, मनन गर्ने, स्वश्रवण गर्ने गर्नुभयो भने साधनाबाटै हिलिङ हुन्छ। सबैलाई शुभ होस्, शुभ आशीर्वाद।
आजको सेसन यति नै। यहाँले राख्न सक्नुहुन्छ आफ्नो विचार, आफ्नो जिज्ञासा। जय चैतन्य स्वामी, चैतन्य धाम विश्व परिवार।
पूजनीय सद्गुरु सिद्ध महायोगी श्री सच्चिदानन्द चैतन्य स्वामीज्यूका चरण कमलमा श्रद्धा।